Bing bing bam dum dum bam ba ba.
Hello and namaste. You're watching Kantipur TV HD. This is me, Sandeep Chhetri, र कार्यक्रमको नाम you know this. This is What the Fluff. All right, welcome to What the Fluff. Thank you very much, ladies and gentlemen. Thank you very, very much. दर्शकवृन्द, हाम्रो देशमा विभिन्न किसिमका घटनाहरू घटिरहन्छन्। कहिलेकाहीँ बर्ड फ्लूले सताउने, कहिलेकाहीँ स्वाइन फ्लूले सताउने, हुँदा हुँदा अहिले सिरिन्जले सताइरहेको छ। I don't know, like त्यो सिरिन्ज घोच्ने मान्छे एकपटक समातिएको भन्थ्यो, फेरि त्यस्ता घटनाहरू दोहोरिए देखिए भनेर भनियो। हामी सबैजना त्यो बदमास काम गर्ने त्यस्ता बदमासहरूलाई समात्नुपर्छ भन्ने कुरामा दृढ सङ्कल्प राख्छौँ। तर बनेपामा एउटा घटना घट्यो। And see all of us, हाम्रो मेन्टालिटी हेरौँ। एकजना युवक बसमा बस्नुभएको थियो, छेउका एउटा महिलालाई उहाँले सिट दिनुभयो वा पछाडि अर्को महिलाको पछाडि गएर उहाँ बस्नुभयो अर्को सिटमा। त्यो महिलालाई केहीले घोचेको जस्तो लाग्यो। त्यो महिलाले आवाज निकाल्नुभयो कि यो दिदीले मलाई सुईले घोचेको जस्तो लाग्यो भन्दाखेरि त्यो दिदीले भने मैले त नि यो दाइले होला। बस त्यो महिलाले यो दाइले होला मात्रै भनिदिएको थिए, सबैजना हुल उठ्यो र ती पुरुषलाई हातपात गरियो, कुटपिट गरियो, अपराधी जस्तो ट्रिटमेन्ट गरियो। त्यहाँसम्म मानिसको मानसिकता ठिक थियो, एउटा भिडको दिमाग हुँदैन भनेको त सही हो। तर यो बिचमा अनलाइन मिडियाहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई तातो खबर छाप्ने हतार भयो र छापिदिनु भयो। बनेपामा सिरिन्ज हान्दा हान्दा एउटा युवा पक्राउ, यही हो यसको अनुहार, ढ्याक्क, यसैले घोचेको हो, ढ्याक्क। मान्छेहरू तल कमेन्ट गर्न थाले, यसलाई फाँसी दे, यसलाई मार्दे, यो यसको सर्वनाश गर्दै। पछि जाँच पडताल भयो र थाहा भयो कि ती एक मानिस जो आफन्तलाई भेट्न पहिलो पटक बनेपा जाँदै थिए, he was not guilty, तर उहाँलाई दोषी जस्तो व्यवहार गरियो। सबले पछि माफी माग्यो होला, माफ गरिदिनु, माफ गरिदिनु, माफ। तर उनको त्यो मन जुन छेद विच्छेद भएको छ, उनको त्यो भावना जुन दुखेको छ, त्यसलाई कसले कम्पेन्सेट गर्छ र कसरी कम्पेन्सेट गर्छ? गजबका छन् यो अनलाइन मिडियाहरू। I have huge respect for those people जसले यो मिडिया चलाइरहनु भएको छ, किन भन्दाखेरि तपाईँले बडा सुसूचित गर्दै हुनुहुन्छ। तर विचार गर्नुहोस् कि साँच्चीकै सुसूचित गर्दै हुनुहुन्छ कि भ्यू बढाउने चक्करमा हुनुहुन्छ, ट्रेन्डिङमा आउने चक्करमा हुनुहुन्छ, पहिल्यै लेखिदिनुहुन्छ समाचार जसको पुष्टि नै भएको छैन र त्यो पुष्टिविहीन समाचारमा अधिकांश मानिसहरूको कमेन्ट पढ्नुहोस्, त्यो समाचारमाथि विश्वास गरिएको हुन्छ। So this is my humble request to all of the media. तपाईँको एक समाचारले कसैको जिन्दगी बनाउन सक्छ भने बिगार्न पनि सक्छ। त्यसकारण कसैको चरित्रमाथि यसरी खेलवाड नगरौँ। दोषी हो, कारवाही गर्नुपर्छ, तर कारवाही गर्ने पनि ठाउँ छ। आफै जज, आफै कानुन। I hope यस्तो किसिमको घटना फेरि दोहोरिँदैन होला। सत्य तथ्य जान्ने कोसिस हामी सबैले गर्नुपर्छ। अलराइट, अब हामी तपाईँलाई एउटा सत्य कुरा भन्दैछौँ। Commercial break. So we're going for our first commercial break. Don't go anywhere, stay around with Kantipur TV HD. There's a lot more when we come back. Hello, welcome back to What the Fluff. All right, welcome back to What the Fluff. Ladies and gentlemen, it's time for our What the Fluff stories. यी सत्य हुन् तर अलि पृथक किसिमका हुन्। यस समाचारका घटना तथा पात्रहरू वास्तविक हुन्। कसैको वास्तविक जीवनमा मेल खान गएमा खच्चिङ। हेरौँ।
Hello and welcome to What the Flop Stories. Let's begin with top story. पेस्कीमै गयो 24 अर्ब रुपियाँ। 24 अर्ब रुपियाँ ठेक्काको हिसाब खोज्दै अख्तियार। खासमा कुरा के भन्दाखेरि दर्शकवृन्द, कुनै पनि ठेक्का हात परिसकेपछि ठेकदारले काम थाल्नु अगावै मोबिलाइजेसनको नाममा पेस्की रकम लिनुहुन्छ। तर यो सबै यो अधिकारको दुरुपयोग गर्दै जुन पेस्की दिएको छ लमसम 24 अर्ब रुपियाँ गइसक्यो र त्यो पेस्की पाइसकेपछि ठेकदारहरू पनि गइसक्नुभयो। कहाँ हुनुहुन्छ, कहाँ हुनुहुन्छ? What is the situation is the oh my god. So अब त्यो अख्तियारले खोज्दैछ 24 अर्ब खै भन, 24 अर्ब खै। ठेकदारहरूले पनि भन्दै हुनुहुन्छ खै खै खै। कस्तो यो सबै छोडेर मलाई पनि ठेकदारी काम गरौँ कि जस्तो लागिरहेछ। यो विकास बजेटलाई यस्तो मजाले लिएर प्रयोग आफ्नो आफ्नो सदुपयोग गर्न पाइने भइदियो त साथी हो। म पनि भन्न चाहन्छु, क्यामेरामा चलाउने मेरा क्यामेराम्यान साथीहरू, दुःख गर्ने साउन्डका लाइटका सबै मान्छेहरू मिलेर एउटा what the flop ठेक्का कम्पनी खोल्ने कसो होला? 24 अर्ब हप, तिमीहरूलाई पनि एक एक अर्ब दिन्छु। नढाल उठ, केटाहरू एक अर्ब सुनेर ढलिसक्यो क्या, ठिकै छ। दर्शकवृन्द, अहिले गजबको सिचुएसन आएको छ। सरकारले निर्णय लिन्छ र निर्णय लिइसकेपछि फेरि फिर्ता पनि लिन्छ। यो कस्तो किसिमको निर्णय हो जो गर्छ अनि फेरि फिर्ता लिन्छ? सरकार, यो फोटो अलि हँसिलो थिएन, पर बस्नु भएछ, प्लिज यो निर्णय लिँदाखेरि थियो होला, फिर्ता लिएपछि यस्तो भएको हो कि के हो पत्ता लगाउनुहोस्। जस्तै गुठी विधेयक निर्णय लियो, मण्डलामा मान्छे आए, फिर्ता। त्यस्तै गरी विषादीयुक्त तरकारी जाँच्नुपर्छ भन्ने निर्णय लियो, त्यसपछि थाहा भयो ए विषादीयुक्त तरकारी त जाँच्ने के, तर संयन्त्र छैन नि त, कुरा बुझ्नु न, कसरी जाँच्ने के, तरकारी जाँच्न तलाई बनाउनु पर्यो नि भनेर फेरि फिर्ता लियो। निर्णय लिँदै फिर्ता लिँदै। वाह, I wish you could stand on your decision. तर राम्रो कुरामा मात्रै, कतिपय फिर्ता लिएको पनि ठिकै छ, तर त्यसको लिस्ट लामो छ, दुईवटा मात्रै भने। एनिवे दर्शक, गुगल जसलाई केही कुरा सोध्नुहोस् उसले फटाक सेन जवाफ दिन्छ, फटाक सेन। यही गुगलको भर पर्दा 100वटा गाडी हिलोको खाल्डोमा पुगे। किन भन्दाखेरि विदेशमा जब गाडी चलाइन्छ त्यसपछि एउटा गुगल आन्टी आउनुहुन्छ अनि उहाँले भन्नुहुन्छ turn your left 100 meter away, turn your right भन्दा भन्दा गाडी हिलोमा। यो गुगलको नि खासै भर पर्न सकिएन। हाम्रो नेपालको गुगल भनेका चाहिँ बाटोमा उभिने मान्छेहरू, ठ्याक्क छेउमा गयो, दाई फल्ना घर कहाँ? ऊ त्यहाँ फोहोरको डुङ्गुर छ नि, त्योभन्दा ठ्याक्क दायाँ घुम्नुहोस्, त्यही हो त्यसको घर। ए दाई यो सन्दीपको घर कहाँ भनेर सोध्नु भने, ए त्यो हावादारी गर्ने कुरा गर्ने, ए त्यो फटाफटा कुरा गर्छ त्यो कान्तिपुरमा खै के के प्रोग्राम चलाउँछ अरे, मेरो डिटेल शुद्ध भनिदिनुहुन्छ उहाँहरूले। अनि त्यसपछि त्यहाँ एउटा भुस्या कुकुरहरू यहीँ झुन्ड बसिरहेको हुन्छ, त्यसकै छेउमा यो खतरक्क पऱ्यो घर त्यसैको। सी that's authentic. हाम्रो गुगल बडा अथेन्टिक छ। फेरि गुगलले सबै चिज भन्न सक्दैन, सिरियसली। गुगललाई सोधेर हेर्नु एकचोटि, how to keep your wife happy, मा कसम गुगलबाट आँसु आउँछ। सो म खासै गुगलको भर पर्दिनँ, ठिकै छ। र फेरि गुगललाई कुनै पनि रोगको बारेमा सोध्नुहोस्, लास्टमा त्यसले क्यान्सर बताइदिन्छ। त्यही भएर म पनि यो गुगल खासै विश्वास गर्दिनँ। अर्कोमा जाउँ। दर्शकवृन्द, नेपालमा मास्क काण्ड भयो। मास्क वादवाला होइन, प्रधानमन्त्रीजीले एउटा कार्यक्रममा भनिदिनु भयो, खासमा म प्रधानमन्त्री हुँदाखेरि जति धुलो धुवा थियो अहिले छैन, त्यही पनि मास्क लाएर हिँडिरहेको छु, मलाई देखाउनको निमित्त, जलाउनको निमित्त। सत्यता त्यो हो जस्तो लाग्दैन है सर मलाई, प्लिज। मास्क लाउनै पर्ने परिस्थिति छ हो, हामी पनि मास्क लाउँछौँ, तर लाएको पनि राम्रो भनिदिनु त भएको, तर अवस्था चाहिँ अझै पनि मास्क लाउने छ। यो पानी परेर अलि साम्य चाहिँ भएको छ, त्यो धुलो हिलो भयो। तर कतिपय महाशयहरूले चाहिँ फेरि हेर्नुहोस्, मूर्तिलाई शुद्ध मास्क लगाइदिनु, यो चाहिँ विरोध गर्ने शैली होइन। त्यसकारण देशमा मार्क्सवादको सिद्धान्त जसले सबैलाई सर्वसमान रूपले हेर्छ त्यो लागू होस्। यस्तो मास्कको काण्ड नभएर सफा होस्, हामी त्यही भन्न चाहन्छौँ। यसै गरी सास लिन पाइयोस्। Right, okay. Nepali कङ्ग्रेसका नेता जो पूर्व अर्थमन्त्री पनि भइसक्नु भएको छ, रामशरण महतजीको गाउँमा जाने बाटो जहाँ गाडीलाई नै भैँसीले तान्नुपर्छ, यो यही हो बाटो। तर यो उहाँको महानता हो। उहाँले आफ्नो ठाउँ, आफ्नो क्षेत्रलाई बडा विकास गर्नुभएको छ। अब बाटो उहाँको क्षेत्रमा पर्दैन त के गर्ने, के गर्ने? त्यही पनि उहाँलाई खासै बाटोको आवश्यकता छैन। उहाँहरू जस्ता विशिष्ट श्रेणीका मानिसहरूलाई बाटो किन चाहियो? हेलिकप्टर पाइलटलाई भन्छ कहाँ झारिदिने? छतमा झार, छतमा। भनेपछि हिँड्न त पर्दै पर्दैन। So I don't think this is the biggest issue. Okay, अब अहिले भैँसीले डोराइरहेछ, भैँसीले पनि त काम पायो, पहिला गोरुले मात्रै तान्थ्यो। ठिक छ दर्शकवृन्द, जब जब असार आउँछ पानी पर्छ। असारमा जब पानी पर्छ तब पानी सँगसँगै बजेटको पनि वर्षा हुन्छ। किन भन्दाखेरि त्यो असार महिनाभित्रमा बजेट सिद्ध्याउनुपर्छ। यस्तै दृश्य हामीले देख्न पाएका छौँ। कैलालीको पहलमापुरमा असाढे पानीमै पिच रोड बनाउँदै गरेको एक झलक हामी तपाईँलाई देखाउन चाहन्छौँ, हेर्नुहोस्। यस यस, पानी परिरहेको छ, पिच रोडको काम भइरहेको छ, हेर्नुहोस् गजबको छ। यस, ए खासमा यसलाई अन्यथा नल्याउनु, यो देश विकासको निमित्त समर्पित मानिसहरूले गरेको काम हो। आँधीले रोक्न सक्दैन, जय होस्, बाढीले छेक्न सक्दैन, जय होस्। विकासको कामलाई द्रुत गतिमा यसरी बढाइरहेका यी मेहनती हात, पौरखी हातहरूलाई हामी सलाम गर्न चाहन्छौँ। सलाम। पानी परिरहेछ, पिच भइरहेको छ। कोही विदेशी नेता आउँदै हुनुहुन्छ क्या? यो यति हतार किन भइरहेको कि बजेट सकाउनु छ? एनिवे, खैर ठिकै छ। दर्शकवृन्द, आजलाई यति नै। नेक्स्ट विक हामी अरू यस्तै किसिमका समाचारहरू लिएर आउँछौँ। तबसम्म आफ्नो ख्याल राख्नुहोस्, ध्यान दिएर बस्नुहोस् र वरिपरि पनि ध्यान दिनुहोला। Take care, bye bye. All right, ladies and gentlemen, after that what the flop story, we do have another story. दर्शक वृन्द, हाम्रो देशमा जे पनि इम्पोर्ट हुन्छ नि, कुरा बुझ्नुभयो हैं? बिहान उठेदेखि तपाईँ सुत्ने बेलासम्म जे जे प्रयोग गर्नुहुन्छ लमसम सबै इम्पोर्ट हुन्छ नि, कुरा बुझ्नुहोस्। त्यो सबै इम्पोर्ट भएको सामानको जाँच पडताल त हुँदैन नि, तर जुन तरकारी आउनेवाला थियो त्यसमा विषादी छ भनेर जाँच्न लगाइयो। तर जाँच्दा जाँच्दै फेरि के थाहा पायो कि जाँच्ने त संयन्त्रै छैन हाम्रो देशमा नि, कुरा बुझ्नुभयो नि। कस्तो छ त यो तरकारीको अवस्था हैं, र कस्तो के के मिसाएछ अहिले हेर्नुहोस् न। किन्ने र बेच्ने मान्छेको हामी तपाईँलाई कुरा देखाउँदैछु, हेर्नुहोस् ल। तिम्रो मनमा लुकेको कुरा नभन पनि, टाइमिङमा वा भन, टाइमिङमा, बिचमा न, टाइमिङमा।
वाह, अरे दाजु,
तिम्रो मनमा लुकेको कुरा नभने पनि, यसमा वा भन्न बिचमा,
हुन्छ दाजु, हामी मिलाएर भन्छौँ अब।
नभने पनि भुलिदिनेलाई सम्झिदिनेलाई माया त माया हो।
वाह वाह वाह,
साउ।
ओए साउ होइन, साउजी।
साउजी भन्नु।
साउजी, यो तरकारीहरू कसरी आउँछ यो?
यहाँबाट त झोलामा आउँछ।
झोलामा?
जहाँ यो पैदा हुन्छ नि त्यहाँबाट खेतमा साफ लडिलिन्छ, त्यहाँबाट दुग्रिँदै मर्निङ वाक गर्दै इभिनिङ वाक गर्दै मर्निङ वाक गर्दै इभिनिङ वाक गर्दै यहाँसम्म आउँछ। बापा, अब ट्रकमा चढेर गाडीमा चढेर आउँछ भाइ।
गाडीमा? यो गाडीबाट चढेर पारीबाट आउँछ क्या हो यो? ए, खाँदैन यस्तो, यसमा त के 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 मिसा हुन्छ, ए खाँदैन।
अब लौका मारिदिउँ, छिराइदिउँ लौका, पुरा छिराइदिउँ। कुरा गर्नुहुन्छ, मिसाएको हुन्छ, मिसाएको होइन नि, यसमा मिसाएर खानुपर्छ है। कुरा गर्नुहुन्छ, त्यस्तो खानु छ फ्रेस, बता न, त्यस्तो खानु छ फ्रेस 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 त आफ्नो घरमा उमार्ने के जग्गा होला नि, उमार्नलाई उमार्नु जग्गा आफ्नो जग्गामा, न त छतमा उमार्नु होला, न त गुन्द्रुस खानुहोस्, गुन्द्रुस।
गुन्द्रुक छैन दाजु, गुन्द्रुक भन्नु।
साला आइन्स्टाइन होस्, हामीलाई सब सिकाउँछस्, भड्काउँछस्। अच्छा गुन्द्रुस खानुहोस्। गुन्द्रु छैन नि, गुन्द्रुक हो।
दाजु, मेरो कपाल पुरै गुन्द्रुक बनाइदिइहाल्नु दाजु।
दामी गएको छैन?
दाजु।
दरार ला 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 ला।
दाइ, यो करेला कति हो?
ऐ शाबास, अघिसम्म त यो करेला थियो, अहिले तपाईँले समातेपछि नि कुरा बुझ्नु के, यो सौना भयो। सौना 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 मेरो सौना सौना, अब त तौलामा दिन्छु।
हे, हावा कुरा नगर्नु न, कति हो भन्नु न।
तपाईँ जतिमा चाहन्छ त्यतिमा लिएर जानु।
हावा कुरा नगर्नु न, भन्नुहोस् न दाइ।
दाइ नभन्नु ल, साउजी भन्नु न। साउजी।
ए ल ल साउजी, यो तरकारी कहाँबाट आएको?
तरकारी कहाँबाट आयो सोध्नै हुनुहुन्छ म्याडम, भनिदिउँ।
भनिदिनु दाजु।
गानामा यो त दूरदेखि आयो तपाईँको सहरमा, लिएर जानुस्, पकाउनुस्, खानुस् रहरै रहरमा, दूरदेखि आएछ।
दूरदेखि रे? यसमा त विषादी मिसाएको होला नि।
के कुरा गर्नुहुन्छ म्याडम, विषादी मिसाएको हुन्छ त? यो अर्काले भनेको कुरा नपत्याउनु क्या। काठमाडौँमा बस्नुहुन्छ, विषादीको कुरा गर्नुहुन्छ, केमा विषादी छैन? हावामा विषादी छ, पानीमा विषादी छ, मासुमा विषादी छ, अरे दुधमा विषादी छ यार, खोला नालामा विषादी छ, स्वाइन फ्लू छ, बर्ड फ्लू छ, हे सब फ्लू फ्लू छ। यो विषादीमा यो हल्का यसमा मिसाएको विषादी मिसायो भने त विषादी विषादी मिसाएर ढुस हुन्छ नि।
तपाईँलाई त्यति शङ्का लाग्छ भने जाँच्नुहोस्, जाँच्नुहोस्।
अबे पागल, तरकारी कसरी जाँच्छ? मतलब जाँच्नुहोस्, तर कसरी जाँच्छ? यो तरकारी कसरी जाँच? यसमा आला लगाऊ, आला लगाऊ, यसमा थर्मोमिटर घुसाइदिउँ, यसको ब्लड टेस्ट गरौँ, यसको दिशा पिसाब हुन्छ कि टेस्ट गरौँ। मजाक गर्नुहुन्छ? तरकारी कोही जाँच्छ? यहाँ खसी जाँचेको छैन, कुखुरा जाँचेको छैन, मान्छे जाँचेको छैन, तरकारी के जाँच्नु? जाँच्ने के बे जाँच्ने? कुरा बुझ्नु पर्यो नि। तर मन लाग्छ भने जाँच्नुहोस्।
मन लाग्छ भने जाँच्नुहोस्,
जाँच्नुहोस्।
एउटाले जाँच्नु भन्नुहुन्छ, अर्कोले छैन मेसिन भन्नुहुन्छ, के हो पारा चाहिँ के हो?
यो पागलको कुरा सुन्नुहुन्छ?
यो त उक्साउँछ नि, यो त पुरा उक्साउँछ, गलत इन्फर्मेसन दिएछ नि, जाँच्नुहोस् भनिदियो। कहाँबाट जाँच्ने? यसको डाक्टर छ जाँच्नलाई? पागल जे पनि बोल्छ, पागल जाँच्ने।
अरे दाजु गलती भइहाल्यो दाजु।
म्याडम जाँच्न त हामीलाई पनि मन छ नि, कुरा बुझ्नुहोस् न, तर जाँच्ने मेसिन छैन होइन त। यसले उक्साएर हामी पनि भनिदियो कि तरकारी जाँचिलिनुहोस्, के गल्ती भइहाल्यो। मसिन भएपछि त हामी पनि जचाइदिन्थ्यो नि, कुरा बुझ्नु न। बरु गुस्सा के गर्नुहुन्छ, गल्ती भइहाल्यो। बरु थप्पड मारेर तपाईँको मन शान्त हुन्छ भने थप्पड मारिदिनु। थप्पड से डर नहीं लगता साहब, प्यार से लगता है डर। यार आफ्नो कपालमा विषादी लगाएछ, तरकारीमा विषादी छ भनेर हल्ला गर्छ। यस्तो केटीहरूको फेसनदेखि म बरम्बाद भएछु। हुड दबङ
दाजु साह्रो लाग्यो होला मेरो दाजु।
थप्पड ठिकै छ।
दर्शकवृन्द, यो तरकारीको विषादीवाला कुरा पछि म फ्रेस फ्रेस चिजको अनुभव गर्न चाहन्छु र यो अनुभव हामी तपाईँलाई दिन्छौँ फ्रेस कमर्सियल ब्रेकबाट। दोस्रो commercial break. So we are going for our second commercial break. There is lot more when we come back. Hello and welcome back to What the Flop. Ladies and gentlemen, tonight we do have a fantastic guest. I'm a biggest fan of these people. को हुनुहुन्छ उहाँ? भेटौँ। Hello and namaste. You are watching Kantipur TV HD. कार्यक्रमको नाम हो What the Flop. हाम्रो नाम हो मिठालाल, हाम्रो बुवाको नाम श्री लड्डुलाल, आमाको नाम श्रीमती रसमलाई देवी। आज हामी बुवा आमाको नाम किन ल्याएछु, पहिचानको कुरा छ। त आज हाम्रो जुन कार्यक्रममा आउनुभएछ युगल जोडी, बुवा आमा, काका काकी, हाम्रो आफ्नो मान्छे। यस्तो लागिरहेछ कि जिन्दगीमा हामी आज माइती आएछु। बडा खुसी छु। स्वरको धनी, व्यक्तित्वको धनी श्री उदय सोताङ र श्री मनिला सोताङ, नमस्कार हजुर,
नमस्कार।
नमस्कार।
सत सत नमन। पहिला सुरु हजुरहरूलाई हामी छुन चाहन्छु, हल्का सर छोइदिनुहोस्। हस् म्याम, हस्, जय होस्। यो किन छुवाए छुए कि भन्दाखेरि हुन त हामी छुवाछुतमा विश्वास गर्दिनँ, तर हजुरलाई छोएपछि ट्यालेन्ट अलिकति आइहाल्छ, बुझ्नुभयो? तर अब दुईवटा डबल ट्यालेन्ट आइहाल्यो क्या। कस्तो छ हजुरहरूलाई, you're feeling good?
एकदम हामीलाई पनि कस्तो फिल भइरहेछ भने तपाईँको जति पनि ट्यालेन्ट छ त्यो हामीलाई अलिकति अलिअलि भए पनि आइरहेछ जस्तो लागिरहेछ।
सर यो ट्यालेन्टको कुरा भन्नेको मतलब हजुरमा भएको भित्री गुण। मेरो ट्यालेन्ट हेर्नुहुन्छ त के हो भने म पाकेट मारिलिन्छु वा छेउकोलाई पनि थाहा हुँदैन।
हो, त्यही गुण चाहिँ लिन चाहन्छु हामी।
त्यो न सर, त्यो नलिनु होला सर। अब म्याम हजुरहरू आउनुभएछ, यो जुन सङ्गीतको क्षेत्रमा हजुरहरूको जुन योगदान छ त्यसको लागि त सत सत नमन। त्यो सदाबहार जुन गीत भन्छ नि, यस्तो नमुना लागिरहेछ, डर लागिरहेछ, पिट्नेवाला हुन्छ, यति मोटो आवाज तपाईँको कसरी हुन्छ म यही बुझ्दिनँ।
हजुर हजुर हजुर।
म्याम हजुरै कुरा गर्नुहोस्, उहाँ त उहाँलाई हेरेर अब भन् धेरै बोल्छस् त पिटाउँछस्, यस्तो लागिरहेछ भावना। नहेर्नुहोस् सर प्लिज, म्यामतिर हेर्छु। त म्याम जस्तो हजुरहरू जस्तो यो साङ्गीतिक क्षेत्रमा लाग्नुभयो, सदाबहार गीत दिनुभयो, मलाई के लाग्छ भन्दाखेरि अरू पनि थुप्रै गीत सङ्गीतमा लाग्नुहुने मानिस हुनुहुन्छ, तर यो युगल जोडी भनेर त मनबाट निक्लिने जुन साङ्गीतिक जोडी छ नि त्यो हजुरहरूको हो।
हजुर।
अब यो तपाईँहरूको जुन छ गाना आयो के, हेर्नुहोस् सर, हिमाकत गरिरहेछु हजुरको अगाडि गाना गाउने। आधी बाटो हिँडेपछि, हेर्नुहोस् मोटो आवाज निकाल्ने कोसिस, यसकोमा मेरो फेफडा सुकिसक्यो, तिमीसँग भेट भयो, त्यो जुन आधी बाटो हिँडिसकेपछि हजुरहरूको जुन भेट भयो, त्योभन्दा अगाडि के गरिरहनु भएको थियो तपाईँहरू?
हजुर हजुर, भेट भयो। हामी आफ्नो आफ्नै बाटो हिँडिरहेको थियौँ, आधी बाटोसम्म पुगेको थियौँ। ऊ एउटा बाटो हिँड्दै थियो, म एउटा बाटो हिँड्दै थिएँ। जब हामी आधी बाटो पुग्यो, त्यहाँबाट हामी स्टेजमा उत्र्यौँ। त्यसपछि हामी सँगै हिँड्न थाल्यौँ।
त्यो आधी बाटो कहिलेसम्म थियो पहिला बताउनुहोस्, कति उमेरसम्म त्यो आधी बाटो थियो?
आजभन्दा म क्लास 10 पढ्दाखेरि हाम्रो भेट भयो, क्लास 9 10 पढ्थेँ त्यति बेला हाम्रो भेट भयो। त्यसपछि 11 पढ्दाखेरि 11को रिजल्ट आउने बेला इक्जाम दिइसकेपछि मैले इक्जाम दिएँ, ऊ एसएलसीमा थियो। मैले 11को इक्जाम दिएपछि दुईजनाको भागेर बिहा गरेको। अनि 12को रिजल्ट आइसक्दाखेरि
बस गर्नुहोस्, बस गर्नुहोस्, सम्हाल्नुहोस् आफूलाई।
हजुर
11को रिजल्टमा तपाईँ रिजल्ट कुर्नु भएन, पहिला आफ्नै रिजल्ट निकालिदिनु भयो, बस त्यो हिमाकत।
लगेर गयो
त 12 क्लासमा के भयो?
हिमाकत। 12 क्लासको रिजल्ट आउँदाखेरि श्रेया जन्मिसकेको थियो।
ए मा, यो त फास्ट ट्र्याक भयो नि सर, यो त द्रुत गति भयो नि सर।
फर्स्ट हजुर
यही हो उहाँ महानुभाव, हेर्नुहोस्, उहाँलाई देखाउनुहोस्, देखाउनुहोस् उहाँलाई, जो 11 क्लासमा हुस रिजल्ट निकाल्नुभयो आफ्नो, र 12 क्लासमा दुवैजना मिलेर रिजल्ट निकाल्नु। खैर सर, श्रेयाजी पनि बडा साङ्गीतिक, उहाँ बडा यति ट्यालेन्टेड केटी हुनुहुन्छ कि उहाँ हाम्रो फेभराइट हो।
हजुर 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 हो हो हो
उहाँको एउटा ट्यालेन्ट भनिदिउँ, उहाँलाई हामी डाक्टर साहब भन्छौँ।
है।
किन भन्यो भने उहाँलाई भन्दा मेथी खायो भने के हुन्छ त यो हुन्छ, तर भुजा खायो भने के हुन्छ त यो हुन्छ। त म भने त अब एउटा क्लिनिक खोलिहाल जहाँ औषधि होइन, खानालाई के हुन्छ त्यो बता।
अँ
त्यो डाक्टर साहब हो, सङ्गीत पनि बहुत छ, छोरा पनि तपाईँको, छोरा कतिमा रिजल्ट निक्लियो त्यसपछि?
छोरा 3 वर्षपछि फेरि
ए मतलब रिजल्ट तपाईँ निकालिरहनु भएछ, तपाईँ रिजल्ट निकाल्नमा ढिला सुस्ती गरिरहनु भएछ।
निकालेर गरेन।
एउटा कुरा भनिदिउँ कि सरहरू बडा साङ्गीतिक माहौल छ, छोरा छोकी बजाउनुहुन्छ, गाना गाउनुहुन्छ, सब गर्नुहुन्छ। पिताश्री हुनुहुन्छ त गानै गाउनुहुन्छ, माताश्री हुनुहुन्छ त गानै गाउनुहुन्छ, छोरी पनि गाना गाउनुहुन्छ, सँगै मिलेर देउसी खेल्नुहुन्छ कि हुँदैन? पहिला बताउनु
खेलेको छौँ त हामीले देउसी अनि अस्ति
हो।
खेलेको छ, सँगै मिलेर खेलेको छैन होला, खेलेको छ अहिले?
होइन देउसी होइन, अस्ति हामी ट्युबमा गरिसकेको छौँ नि, चारजना मिलेर अनि गीत गरिसकेको।
ए सँगै मिलेर चाहिँ एउटा कार्यक्रम चाहिँ गरिसक्यौँ, देउसी खेलेको छैन।
कार्यक्रम त गर्नुभएछ, तर तपाईँहरूलाई देउसी खेल्न पनि कुनै मान्छे चाहिँदैन क्या, एउटा बजाउने छैहाल्छ, गाना गाउने, भट्याउने, सब पैसा पुरै घरमा।
चाहिँदैन चाहिँदैन।
ठिक छ म्याम, एउटा कुरा बताउनु, 11 क्लास उहाँ 10 क्लास, हजुर बिचमा हुम हुम नगर्नु प्लिज, हामीलाई डर लाग्छ। हजुरको जो हुम हुम छ नि, लाग्छ कि भगवान् कसम तोप खाएर आउनुभएछ तपाईँ, पड्काउनेवाला, त्यति मोटो आवाज छ। त्यसो म्याडम, सर हुनुहुन्थ्यो 11 क्लासमा, हजुर हुनुहुन्थ्यो 10 क्लासमा, कुन बेलामा यस्तो म्युजिक आयो मनमा कि ला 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 यस्तो के भयो बताउनुहोस्।
हजुर हजुर।
मलाई लाग्छ तपाईँलाई उहाँ फसाएछ जस्तो केही छ?
सुरुमा चाहिँ फसाएको भन्दा मैले चाहिँ उहाँको एउटा गीत सुनेको थिएँ अनि एकदमै मन पर्यो उहाँको स्वर मलाई होइन, मोटो स्वर। अनि उहाँलाई भेट्ने चाहिँ मौका पाएको थिइनँ, अनि पछि भेटेँ। जे होस् भेटेपछि यसो हेरेँ केटो राम्रै रहेछ, राम्रै लाग्यो आफूलाई पनि। अनि अब यसो प्रोग्रामहरूतिर अलिअलि अलिअलि भेट हुन्थ्यो, गाउँथेँ गाउँथेँ।
हजुर पनि गाउनुहुन्थ्यो त्यो बेला पनि गाउनुहुन्थ्यो? आइ साबास।
अनि एक दुईवटा प्रोग्राम सँगै पनि गऱ्यौँ।
आहा,
त्यस पछाडि कति बेला माया बस्यो है।
हामी साथी साथी थियौँ, साथी साथी थियौँ। त्यसपछि हामी सँगै क्लासिकल म्युजिकहरू सिक्नु जान्थ्यौँ, गुरु कहाँ जान्थ्यौँ।
ओके। त्यसपछि तपाईँहरू क्लासिकल बनाइदिनु भयो।
सिक्नु जाँदा जाँदै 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 हाम्रो कति बेला माया बस्छ थाहा भएन।
आहा, सर यो त्यो क्लासिकल सिक्न जाँदा कस्तो राग बजाउनु भयो कि जुटिहाल्नु भयो तपाईँहरू?
त्यो गुरुले त्यस्तो राग बजाइदियो हामीलाई सँगै बनाउने कि
ओ त्यो गुरु पत्ता लगाऊ भए यस्तो राम्रो राग मिलाइदिइरहेछ।
त्यो गुरु चाहिँ हामीलाई।
हाम्रो क्यामेराम्यान बिचरा परेसान भइसक्यो, हेर्नुहोस्, त्यसको बेला होइन अबेला भइसक्यो, त्यसको राग मिलिरहेछैन। सर यो जुन आधी बाटोवाला गाना छ जो अब हजुरलाई समर्पित गर्न चाहन्छु, हजुरको गाना हजुरहरूलाई समर्पित गर्दैछु, हेर्नुहोस् हिमाकत। सर हल्का सुनिलिउँ न म।
आधी बाटो हिँडेपछि तिमीसित भेट भयो, जिन्दगीको हाम्रो यात्रा त्यहीबाट सुरु भयो सानो मोडैमा।
आधी बाटो हिँडेपछि तिमीसित भेट भयो, जिन्दगीको हाम्रो यात्रा त्यहीबाट सुरु भयो सानो मोडैमा।
हो सानो मोडैमा।
गजब सर, यो त मायाले सरले गाउनुभयो। हाम्रो घरतिर पनि हजुरको गाना गाउँछ नि यस्तै, तर यसको गानाको ट्युनिङ चेन्ज भइहाल्छ।
हो, अच्छा अच्छा
आधी बाटो हिँडेपछि तिमीसँग भेट भयो, जिन्दगीको लामो यात्रा यहीँबाट सुरु भयो।
अच्छा,
सानो माया,
सानो भयो।
सानो माया, सानो बाटो होइन। यो त मतलब झगडामा पनि काम आउने गीत छ।
ए हजुर हजुर हजुर।
सरहरूले त मायाले गाइदिनु। सर, यो गाना गाउँदाखेरि तपाईँलाई कहिलेकाहीँ एक्लै गाउनु पर्ने हुन्छ नि, त त्यो बेलामा छेउछाउ हेर्नु हुँदैन, मेरो कहाँ छ यार भन्ने यस्तो पार्टनर?
अहिलेसम्म एक्लै गाउनु मौकै पाएको छैन मैले। कहिलेकाहीँ एक्लै गाउँ जस्तो लाग्छ, तर मौकै दिँदैन।
ठिक छ सर, गाना एक्लै गाउनु होला, कोसिस पनि नगर्नु होला।
हो,
ठिक छ, यो दिनुपर्छ।
होइन, बेला बेला त दिनुपर्छ जस्तो लाग्छ मलाई पनि है।
जस्तो तपाईँहरू जस्तो गाना गाउनुहुन्छ, साङ्गीतिक माहौल छ, घरमा कुरा गर्दाखेरि कसरी गर्नुहुन्छ?
घरमा नर्मलै हुन्छ, खासै त्यस्तो साङ्गीतिक कुराहरू केही हुँदैन।
कि यस्तो हुन्छ, भात पनि पकाउला तरकारी बनाउला सँगै मिली हामी दुई मजाले खाउला, यस्तो गफ हुन्छ?
पकाउला।
कस्तो सर हेर्नुहोस्।
तपाईँले त राम्रो गीतहरू लेख्नुहुन्छ क्या हो?
होइन सर, यो कस्तो हुन्छ अनुहारबाट थाहा हुँदैन। हेर्नुहोस् न, पाका चोर जस्तो छ।
त्यो
त्यो सरलाई थाहा होला कि कहाँ मुद्दा हामीलाई कहाँ मिलिरहेछ यो।
होइन नि, यही अनुहारले नै एकदमै तपाईँलाई सुहाइरहेछ होला।
हस् सर, मतलब चोरै जस्तो छैन।
हो,
मेरो प्रोग्राममा आएर पुरा फालुदा बनाइदिनु भयो, मतलब अनुहार सुहाइरहेछ। हेर्नुहोस् हेर्नुहोस् सर, जस्तो तपाईँहरूको जुन यो गाना जुन एकअर्कासँग गाउनुहुन्छ, कहिलेकाहीँ डिस्कस गर्नुहुन्छ कि यसरी गाइदियो वा यो भएन, के बोल्ने हिमाकत हुन्छ उहाँको अगाडि?
सुहाइरहेछ एकदम। एकदम अगाडि हुन्छ हुन्छ, मैले गराउनै पर्छ त्यति त।
हुन्छ?
जस्तो घरमा उसले घरको काम भनौँ न, अब खाना पकाउने, मिठो पकाउने होइन, नुन कति हाल्ने, तेल कति हाल्ने, कति कुन खाना चाहिँ मलाई मिठो लाग्छ, अनि कसरी श्रीमानलाई कसरी दिँदाखेरि खुसी हुन्छ, त्यो उसलाई थाहा छ।
आहा आहा
म मजाले गम गम खाइदिन्छु। अब मलाई के थाहा छ भने उसलाई कस्तो गीत मनपर्छ होइन, कुन शब्द चाहिँ उसलाई मनपर्छ, कस्तो खालको शब्द, कस्तो खालको सङ्गीत, र मैले कुन गीत दिएँ भने उसलाई खुसी हुन्छ भनेर म दिन्छु। त्यसपछि भिजे सिरानी रातमा उनको यादमा, आहा एक्लो यादमा, यसरी गीत बनिन्छ र ऊ खुसी हुन्छ र पक्का।
यो भिजो सिरानी रातमा जुनवाला गाना त म्याम, त्यो त हामी सुन्नै पर्छ। त्यो कुन कुन यादमा बस्नु भएको थियो हजुर त्यो बेलामा?
त्यो गीत चाहिँ अब उहाँले दिनुभयो मलाई। यो चाहिँ भद्रपुरमा ट्युन गर्नुभएको थियो एयरपोर्टमा,
भद्रपुरको एयरपोर्टमा फ्लाइट डिले भएपछि त्यो एउटा हट छ त्यहाँनिर खाने ठाउँ, कहाँ कहाँनिर मादल बजिरहेको थियो, मादल मात्रै टुङ झिङ टुङ टुङ झिङ टुङ टुङ झिङ टुङ टुङ त्यो बजिरहेको थियो।
अनि सानो एउटा।
त्यो मादलले मलाई एट्र्याक्ट गर्यो। त्यसपछि त्यही बिटमा मैले कम्पोज गरेको ट्युनिङ
वाह सर, हेर्नु सरको ट्यालेन्ट हेर्नु सर। प्लेन डिले भयो, तपाईँ गाना कम्पोज गरिदिनु भयो।
भयो।
हाम्रोमा प्लेन डिले हुन्छ त ट्रकमा आइहाल्छ गाना भन्दा।
हुँदैन।
सरको ट्यालेन्ट हेर्नु, प्लेन डिले त सरले ध्यान गाना बनाउनु, हामी ट्रक कहाँ छ, पक्डी ट्रक निक्लिहाल।
हो,
त आधी बाटो त्यसपछि चल्यो, त्यसपछि त भिजो सिरानी रातमा।
हजुर।
प्लिज त्यो
भिज्यो सिरानी रातमा उनको यादमा, आहै एक्लो रातमा दुख्यो बिरानी छातीमा नौनी मुटुमा, आहै एक्लो रातमा, आहै एक्लो रातमा।
हे भगवान, भगवानले पनि कस्तो जोडी बनाउनु भएको। तपाईँको जोडी बनाउने पहिला त्यो गुरुबा जसले राग छेड्नुभयो उहाँलाई सत सत नमन सर। र त्यो भगवानलाई के यस्तो राम्रो जोडी बनाउनु भयो भिज्यो सिरानी रातमा उनको यादमा। कहिले याद गरेर त्यस्तै रुनु भएछ कि छैन तपाईँ?
रुनुभन्दा सुरु पहिला पहिला चाहिँ रुन्थ्यो होला। अब अहिले चाहिँ अब उहाँ यसो कोही बेला केही काम परेर बाहिर जानुभयो अरे भनेदेखि चाहिँ अब अहिले त फोन छ नि सजिलो, फोन गरिहाल्नुहुन्छ।
पहिला तपाईँहरूको लभ गर्ने बेलामा फोन त केही थिएन होइन?
थिएन, फोन थिएन, फोन थिएन, चिठी हुन्थ्यो त्यति बेला।
चिठी पनि त्यो बेलामा त त्यो परेवा टिपेर लैजान्थ्यो होइन?
परेवाले त्यो अलि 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 अगाडिको
त्यो बेलामा त हजुरहरूको पालिमा हुलाकी आइसकेको थियो।
अलि अगाडि हौ
हुलाकी आइसक्यो,
लागि आइसकेको थियो।
हुलाकी आइसक्यो।
खैर ठिक छ। चिठी के लेख्नुहुन्थ्यो सर? मतलब कसरी भेट्ने?
चिठी,
अहिले त हाम्रो कस्तो सजिलो छ, कस्तो गजब छ।
चिठी मैले एकदम मिठो राम्रो चिठी लेख्थेँ, त उसले पनि राम्रो लेख्थ्यो। उसको चाहिँ ग्याप हुने क्या, त्यो सिक्वेन्स नहुने क्या, फिल्म त्यो हुन्छ नि बिचमा जर्क हुने फिल्ममा।
म भनिदिन्छु, म भनिदिउँ। मेरो चाहिँ अब मैले अब माथि लेख्थेँ होइन, प्यारो हुँदै लेख्थेँ होइन, प्यारो हुँदै लेखेँ।
कस्तो एक सेकेन्ड। प्यारो हुँदै
अनि लेख्नुपर्ने कुरा त केही थिएन।
सुरुमै
खासमा त्यही पनि लेखेको थिएँ।
अनि एउटा कुरा भन्दा भन्दै जर्क हुने, बिचमा अर्कै कुरा हुने। अहिले पनि त्यो बोल्दा पनि त्यस्तै छ, बोल्दा त्यस्तै।
हो त्यस्तै हुन्छ सर। यो सर एउटा कुरा, जत्तिकै ट्यालेन्टेड हो श्रीमती त श्रीमती हो नि।
श्रीमती हो, उसमा त्यो छैन। ऊ रिसाउने भनेको खालि आधा घन्टा एक घन्टा, त्यसपछि नर्मल फेरि।
आहा,
छोरीमा चाहिँ केही केही गुणहरू चाहिँ गएको छ, जस्तो अघि डक्टर भन्नुभयो नि, डाक्टर भन्नुहुन्छ तपाईँले छोरीलाई, मेन डाक्टर चाहिँ उहाँ हो, उहाँ हेड डाक्टर उहाँ,
ओ हेड डाक्टर यहाँ हुनुहुन्छ, प्रणाम हजुर। हजुर
उहाँ चाहिँ मेन डाक्टर हो, उहाँकै गुण सरेको,
अहिले उहाँ पनि डाक्टरै भइसक्नुभयो त, हेड डाक्टर हजुर हो।
पुरै डाक्टर भइसक्यो। हजुर।
चल्नुहोस् बताउनुहोस्, त्यसपछि धनियाँ खाएपछि के हुन्छ?
धनियाँ त सबैको लागि राम्रो हो नि, किनभने भिटामिन सी त्यसमा पर्याप्त मात्रामा हुन्छ, थाइरोइडको लागि झन् राम्रो अरे भन्छन्।
ओके, खिच्यो राम्रोसँग। अब के सोचेस् बता, बता धनियाँको बारेमा बताइदियो, थाइरोइडको लागि पनि राम्रो हो। श्रेयाजी अब थाहा पाएँ कि तपाईँ डाक्टरी कहाँबाट गर्नुभएछ। लाग्थ्यो मलाई युनिभर्सिटी पढाउनु, यहाँ त पुरा युनिभर्सिटी यही छ। ओके, गजबको जोडी छ त हजुरहरूको, गजबको गजब साङ्गीतिक माहौल छ। छोरा पनि सङ्गीतमा हुनुहुन्छ।
छोराको पहिलो debut film direction, music direction, उसको एउटा गीतमा लिरिक्स पनि छ र एरेन्जमेन्ट पनि ऊ आफैले गरेको छ र ब्याकग्राउन्ड म्युजिक पनि ऊ आफैले गरेको छ। सुयोग सोताङ अब रिलिज हुँदैछ यहाँ।
सर अब एउटा फेरि केही सुनौ हजुरहरूको केही।
मलाई एउटा के गर्नु मन लाग्यो भने अहिले
हजुर भन्नुहोस्।
तपाईँलाई मेरो भोइस एकदम मनपर्छ होइन?
एकदम।
यदि मेरो भोइस तपाईँकोमा गएको भए के गर्नुहुन्थ्यो?
म कहाँ गएको भए म पनि 11 क्लासमा रिजल्ट निकालिदिन्थेँ। हामी पछि पर्थेन सर, हामी 10:45 निकालिदिन्थेँ, 11 पनि पुग्थेन।
अब तपाईँलाई साह्रै रहर रहेछ, मैले तपाईँको कार्यक्रम हेरिरहेको छु, अरूको मात्रै सुन्नुहुन्छ तपाईँ, अरूको गीत गाएको सुन्नुहुन्छ, आफू गाउनुहुन्न। आज म गाउँछु, तपाईँ लिपसिङ गर्नुहोस्।
ओ my God sir, sir गाउनुहुन्छ मेरो खिच्छु कुन वाला गाना पहिला भनिदिनु न।
उकाली चढाउला,
आइ साबास, यो मेरो फेभराइट हो सर। भगवान्को एउटा कुरा भनौँ, त्यो डायलग कुन हो?
पहिला डायलग भन्नुपर्छ, यही उकाली चढाउलाको।
एकछिन।
1 2 3 4। उकाली चढौला, ओह्राली झरौला, सात भन्ज्याङ भने पनि त्यो पनि तरौला, तिम्रै लागि हो भने हँसियाले घाँटी काटौला।
धेरै हाँस्यो।
हँसियाले घाँटी काट्न यो कुन तरिका हो सर?
काटौला।
म पुरा रोमान्टिक मुद्रामा थिएँ, तपाईँ त अग्रेसिभ भइहाल्नुभयो।
अब धेरै हाँसु साह्रो गाला दुखिसक्यो।
के टाइम किन हेरिरहनु भएको छ? हाँस्ने समय सकियो।
होइन, आज त धेरै भइसक्यो।
उकाली चढौँला, ओह्राली झरौँला, सात भन्ज्याङ भए पनि त्यो पनि तरौँला, तिम्रै लागि हो भने ऐसियाले काटी कटाउला। यो रूप खैर ठिकै छ सर, यो गाना सुनाउनुहोस्।
उकाली चढौला ओह्राली झरौला, सात भन्ज्याङ भने पनि त्यो पनि तरौला, तिम्रै लागि हो भने ज्यानै दिइदिउँला, तिम्रै लागि हो भने ज्यानै दिइदिउँला।
ओहो
उकाली चढौला ओह्राली झरौला, सात भन्ज्याङ भने पनि त्यो पनि तरौला, तिम्रै लागि हो भने ज्यानै दिइदिउँला, तिम्रै लागि हो भने ज्यानै दिइदिउँला।
आहा, ओ my God. Sir, हजुरहरू एकअर्काको लागि ज्यान दिनुहुन्छ कि हुँदैन थाहा छैन, तर हजुरहरूको गाना सुनिसकेपछि मलाई ज्यान दिइदिनु जस्तो लागिसक्यो। कस्तो गीत, कस्तो सङ्गीत। सर, अब हामी हजुरहरूलाई सानो सानो कुरा सोध्छौँ, सानो सानो कुरा
हुन्छ,
राम्रो लागेन भने दुई थप्पु हानिदिनु होला।
हजुर
सर रेडी भइसक्नुभयो, यो कुन तरिका हो?
हजुर।
मजाक हो सर, फिलिङ्समा नजानु, सब सत्य घटनामा आधारित दिइरहनु भएछ सर। सर, म्यामको सबैभन्दा राम्रो लाग्ने बानी?
धेरै छ, ऊ मायालु छ, अन्डरस्ट्यान्डिङ छ, मिठो खाना पकाउँछिन्, मिठो बोल्छन्, कहिले कसै अरूलाई कहिले नराम्रो भन्दैन।
आइ हाय, हो, मलाई त म्याडमले यस्तो कुरा कोहीसँग झगडा पनि भइहाल्यो भने पनि मायाले तिमीलाई त पिट्नु पर्ने, तिमीलाई त कुट्नु पर्ने, पिटाइ खान्छौ है, यस्तो खालको बोल्नुहुन्छ कि जस्तो लाग्यो।
छैन छैन, हो हो, कोही मान्छे उसलाई काट्छु भनेर आयो भने अनि उसले यति मिठो खाना पकाएर दिन्छ, यति मिठो बोलेर जान्छ, अनि त्यो जुन काट्ने लिएर आएको नि तरवार अथवा खुकुरी के ल्याउँछ नि, त्यो खुकुरी चाहिँ प्रेजेन्ट गरेर उसलाई जान्छ,
ना सर, गलत हो, त्यो खुकुरी लिन्छ अनि म्यामको तरकारी काट्न थाल्छ।
काटेर जान्छ, आज सघाइदिन्छ होइन।
प्लिज, आज भोलि पनि यही गर्नु होला, सघाइदिन्छ। सर, सरको के एकदम खुबसुरत लाग्छ?
उहाँ मायालु हुनुहुन्छ, अन्डरस्ट्यान्डिङ गर्नुहुन्छ। अब कतिवटा म कतिवटा भुल गरिराखेको हुन्छु होइन, त्यो पनि उहाँले हाँसी हाँसी स्वीकार्नुहुन्छ होइन।
आहा आहा आहा, क्या बात,
अनि एकदम केयरिङ हुनुहुन्छ। त्यो मैले भन्दा धेरै चाहिँ बालबच्चालाई उहाँले केयर गर्नुभएको, त्यही भएर म एकदम केयरिङ फादर भन्छु, पापा भन्छु।
क्या बात, वाह, गजबको कुरा, गजबको कुरा। सर, एउटा कुरा, अब झगडा लगाइदिरहेछु, म्यामको मन नपर्ने कुरा।
थुप्रै छ।
मन नपर्ने कुरा एक्सर्साइज गर्दैन। एक्सर्साइज भनेको न म्युजिक न फिजिकल न कुनै एनिथिङ, एक्सर्साइजै छैन उसको।
सर, एउटा कुरा बताइदिउँ, यो एक्सर्साइज भनेको गलतफहमी हो, पुरा गलतफहमी हो।
हो
घोडा पुरा दौडिन्छ 20 साल बाँच्छ, कछुवा हिँड्दैन 200 साल बाँच्छ भन्नु हो त। एक्सर्साइज केही हुँदैन,
हो भनेपछि तिमी नहाँस है, के भन्दैछ?
बुझ्नु होला यो कुरा, बुझ्नु होला एउटा कुरा।
मलाई घोडा भन्दैछ, तिमीलाई कछुवा भन्दैछ, तिमीलाई कछुवा भन्दैछ, कछुवा भनेको मन पर्यो?
ठिक छ त, के बस फेरि तपाईँ म माथि भिडाइदिनुहोस्। सर बाफ्रे, यस्तो मान्छे जो एक्लै चेस खेलिरहनु भएको छ, कालो पनि आफै सेतो पनि आफै, मलाई लाग्छ म के गरिरहेछु यहाँ, बकलोल बनाइदिइसक्नु। म्याम एउटा कुरा, अब हजुरको त कुरा काटिहाल्नु भयो, एक्सर्साइज के के होइन, हजुर भन्नु त उहाँको के छ?
हो, त्यो चाहिँ उहाँले भन्नुभएको छ पक्का, किनभने मलाई एक्सर्साइज गर्नु अल्छी लाग्छ, अनि रियाज गर्नु भनेपछि एकदम अल्छी लाग्छ क्या।
ठिक छ क्या, मैले बुझिसकेँ कि त्यो केही पनि होइन, उहाँको कुरा काटौँ न, के के उहाँको।
उहाँको कुरा, उहाँको बानी चाहिँ कस्तो छ भनेदेखि, अनि अब कोही बेला बेलुकी निस्किने हुन्छ नि होइन, बुढी म चाँडै आइहाल्छु है भने हुन्छ भन्छ। मलाई याद भइसकेको छ। अब उहाँको चाँडै भनेको चाहिँ अब बिहानको 4, 4:30, 5 बजिहाल्छ।
त ठिक हो नि म्याम, राति 12 बजे आए पो ढिलो हुन्छ त, बिहान 4 बजे त सबेरै आइरहेछ केटा, ठिक छ त, ठिक छ त,
ढिलो हुन्छ, छिटो आउँछु नि त म, त्यही भएर।
तपाईँ पनि उहाँपट्टि लाग्नु भएको भनेपछि तपाईँ पनि ढिलो हुँदो रहेछ।
ठिक छ। त ए सर, कोही मान्छे 12 बजे राति 1 बजे जान्छ त डिस्टर्ब हुँदैन?
राति गयो भने श्रीमतीलाई, घरको मान्छेलाई ढिलो डिस्टर्ब हुन्छ।
झन् बिहान केटा मर्निङ वाक गर्दै फ्रेसमा 4 बजे 5 बजे गइरहेछ, ठिक हो त, त्यो चाँडै आएको हो नि सर।
मर्निङ वाक गर्दै जा, फ्रेस भएर जान्छ 4 बजे, कति आनन्द हुन्छ। चाँडै आएको नि।
ठिक छ, यो गुड, भेरी गुड छ।
कस्तो मिलेको हेर्नु त दुईजनाको कुरा।
होइन ठिक छ नि कुरा त, उहाँसँग मिलेन भने त फेरि पिटाइहाल्छु। ओके, जाँदा जाँदै हजुरलाई केही मलाई सोध्नु छ भने नसोध्नुहोस्, छोडिदिनुहोस्। किन सोध्नुहुन्छ?
होइन, म एउटा कुरो सोधौँ भन्दैछु।
सोध्नु सोध्नुहोस् सर प्लिज। ए बाबु कोही बचाऊ है।
होइन, सोधौँ, के सोध्नु मन लाग्यो भने यत्रो वर्ष भइसक्यो है, तपाईँ लुगा पनि फेर्नुहुन्न, नुहाउनु पनि हुन्न जस्तो लाग्छ, के हो यो? सधैँ यो एउटा छ धोती तपाईँको, एउटा कुर्ता छ, गाम्छा छ, त्यही एउटा।
खैर सर, यो गाम्छा एउटा सर, मलाई के छ कि हाम्रो गेस्टहरू आउनुहुन्छ नि त, हामी भेट्ने बेलामा उहाँसँग अँगालो मारेर लिन्छौँ, त उहाँको जति पनि पर्फ्युम छ हामीमा सरिहाल्छ, जस्तो आज भइन्छ। र एउटा कुरा सर, मलाई पानीदेखि घिन लाग्छ, छि पानी, I don't like पानी, I like neat.
ए पानी
त हामी पानी सक्दैन, ice नि।
You don't like pani, you don't like ice, nothing anything होइन?
त हामी के छ कि सर, पानी परिरहेको बेलामा भिजिहाल्छु, त्यो त नुहाएकै हो सर।
निट भिजिहाल्छ।
कहिलेकाहीँ फुर्सद त साबुन लगाएर पानीमा दौडिहाल्छु। हामी पानी सेभ वाटर। खैर सर, हजुरहरू आइदिनु भयो, धेरै धेरै धन्यवाद। र यो युगल जोडी जुन छ यसमा भगवान् सरस्वती माताको कृपा रहिरहोस्, नाट्येश्वरी माताको कृपा रहिरहोस्।
Thank you,
हजुरले जसरी जिन्दगी बाँच्नु भएको छ साथसाथमा कति उकाली चढ्नुभयो होला, कति ओह्राली झर्नुभयो होला, तर उकाली चढ्दा पनि साथ हुनुहुन्छ, ओह्राली झर्दा पनि साथ हुनुहुन्छ। सबैभन्दा ठुलो त्यो साथ रहनु, सबैभन्दा ठुलो त्यो साथ रहनु, यो साथको
Thank you. हजुर,
thank you, thank
लागि धेरै धेरै नमन। र sir,
thank you, thank you so much.
you.
यो पछिल्लो समय हजुरले जानुभएछ, जुन गाना गाउनुभएछ मेरो फेभराइट हो सर त्यो मलाई लाग्छ कि त्यो अहिलेसम्मको रोमान्टिक गीतमा त्यो कसैलाई माया अभिव्यक्त गर्ने त्यो जस्तो गानाहरू कुनै पनि छैन।
अच्छा अच्छा, कुन गीत भन्नु?
सरले बुझिसक्नु भएछ सर। सर प्लिज, पछिल्लो समय प्लिज प्लिज।
पछिल्लो समय हो, मेरो आवाजमा आएको। ओके, त्यो गीत चाहिँ यति चोखो यति मिठो, गीतकार सङ्गीतकार गोपाल योञ्जनज्यू र गायक नारायण गोपालज्यू हुनुहुन्छ। उहाँले धेरै मिठोसँगले आनन्दसँगले गाएर जानुभएको यो गीत हो। हामीलाई त्यही गीत सुनेर हामीले गीत गाउनु सुरु गऱ्यौँ र अहिले आएर मेरो आवाजमा यो आउँदाखेरि मलाई कता कता छोए जस्तो लाग्छ, तर उहाँसँग पुग्नु सकेको छुइनँ।
आहा आहा आहा
जे होस्, मैले यो गीत गाउने मौका पाएँ, यसको लागि चाहिँ म रिन्चिन भाउजूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र सानो टुक्रा गाउँछु। फिल्म मेगामा छ यो गीत। यति चोखो यति मिठो देउला तिमीलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा, यति चोखो मेरा सारा जीवन सबै तिमीलाई,
आहा
मिठा मिठा क्षणहरू सबै तिमीलाई, मेरो सुख मेरो खुसी सबै सबै तिमीलाई, यति चोखो।
आहा।
Hello, this is me Mithai Lal. I know you like me and love me. Love गर्नुहुन्छ भनेर मात्र काफी छैन क्या, जताउनु परेन। त्यसको निमित्त तपाईँ कान्तिपुर टिभी एचडी युट्युबमा सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र जसले गर्दैन त्यसको विद्या नष्ट भइहाल्छ। गर्नु ल, ए केही राख्न यसमा यार, जहिले खाली हुन्छ के हो, सब्सक्राइब गर्नु होला।